तिमीहरूलाई भन्दा मेरो यो नातिनीलाई माया छ।
नाति मेरो यहाँ नाति मेरो के कारण बोल्यो उसले? त्यो मेरो नातिनी के भएर उसले के भन्छ त त्यसले? त्यो मान्छेले के भन्छ?
त्यस्तो भन्नलाई उसले यो छोरीले चाहिँ के गरेको छ होइन, उसलाई चाहिँ भन्ने आइडी चाहिँ हामीले आज चाहिँ पब्लिक गर्दैछ।
छु। अब त्यताको एकदमै ठुलो आशा छ गाउँछ भनेर, अब के हुन्छ।
अहिले चाहिँ हामी यो रिपोर्टको लागि निवेदन लेख्दैछु यता साइबर।
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी साइबरमा जान लागेको। उसले चाहिँ हामीले अस्तिदेखि हामीले म्यासेज गरिरहेको, तर म्यासेज चाहिँ उसले रिप्लाई पनि गरेन। भित्र गएर हेर्दै हेरेन कि, तर बाहिरबाट चाहिँ उसले हेरिरहेको छ, हेरेर अनि यसरी क्यान्सल गरिरहेको छ कि हामीले थाहा भइसक्यो। अनि उसले म्यासेज हेरिरहेको छ, तर हामीसँग बोल्दै बोलेको छैन। आज चाहिँ हामी चाहिँ उता साइबरमा जान लागेको। बिहानै साइबरमा गएर अनि यताउति के हुन्छ अब बुझेर हामी आउनेछौँ। आजको भिडियोमा उसको हामीले फोटो फेसबुकदेखि सबै पब्लिक गर्नेछु, किनभने हिजोको भिडियोमा पनि सबैजनाले पब्लिक गर्नु, नचिन्ने मान्छे हामीले चिन्ने मान्छे हुन्छ कि भनेर भन्नुभएको थियो कि तपाईँहरूको सल्लाह सुझाव अनुसार पनि अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले कोही कसैले चिन्नुभयो भने हामीलाई धेरै साथ सपोर्ट हुन्छ। त्यही भएर हामी चाहिँ अहिले एकछिनमा साइबर उता साइबरमा गएर हामी आएर चाहिँ हामी उसको फोटोहरू सबै जुन आइडीबाट हामीलाई चाहिँ के के नराम्रो शब्द भनेको छ, नराम्रो बोलेको छ, त्यो के भन्छ आइडी चाहिँ हामी प्राइभेट गर्ने पब्लिक गर्नेछु अहिले। त्यही हो, हामी चाहिँ जान्छौँ बुवा, उता गएर हामी चाहिँ आउँछौँ।
उता गएर तिमीहरू के गर्नु भने है, त्यो साइबरमा अब साइबरमा गएर तिमीहरू राम्रो सोध्नु के सोधपुछ गर्नु कराउने होइन, केही गर्नु पर्दैन।
अब
उसको अधिकार हो नि, त्यो त गर्नुपर्ने कर्तव्य हो नि, साइबरबाट गर्नुपर्ने कर्तव्य हो।
साइबरबाट त गर्नुपर्छ नि त,
छोड्नु हुँदैन, त्यो मान्छेलाई छोड्नु हुँदैन। जसरी भए पनि भेटेर हुनुपर्छ। हामीले भेटेर कुरा कारण एउटा शब्द बोल्नै पर्छ त्योसँग, त्यो चाहिँ हुनुपर्छ।
के कारणले छोरीलाई चाहिँ होइन।
के कारण भने त्यस्तो नाति मेरो यहाँ नाति मेरो के कारण बोल्यो उसले? त्यो मेरो नातिनी के भएर उसले के भन्छ त त्यसले? त्यो मान्छेले के भन्छ मेरो नातिनीको बारेमा?
ल केही छैन, हामी उता गएर अब बुझेर आउँछु के भन्नुहुन्छ साइबरबाट। आशा छ
त्यो जसरी भए पनि त्यसलाई भेट्नै पर्छ हामीले। एक दुई त नभए एक दुई थप्पा दिनै पर्छ त्यसले सक्दो हामीले।
ओके, आशा राखेको छु धेरै धेरै
त्यो साइबरबाट हेऱ्यो भने हामी अन्त ठाउँ खोज्छौँ, ठाउँ छ हामीले, ठाउँ छ हामीले, जाने ठाउँ छ।
होइन भन्छ सायद।
त्यो साइबरमा चाहिँ त्यसको विश्वास गरेको त उसको विश्वासमा हामी गएको नि, होइन त? उसको अधिकार हो नि त्यो त, हामीले खोजिदिने र उसको अधिकार हो नि त। साइबरबाट हामीले दिनु पर्दैन, न्याय अन्याय छुटाउनु पर्दैन उसले साइबरबाट। त्यो हुनु पऱ्यो, हामीलाई एक हुनु पऱ्यो के।
यो भनेको यो यसरी भनेको अलिकति अब के भन्छ ज्यान मार्ने धम्की जस्तै त हो नि, ज्यान मार्ने धम्की त हो नि यत्रो सानो बच्चालाई नाबालिका।
हाम्रो यो त ज्यान माने होइन कि यो त ऊ हो नि, के अरे सरकारी ऊ हुन्छ अहिले, उसले कानुन लाग्छ अहिले। हामीले ऊ गर्नु अब ठाउँ छ, हामीलाई ठाउँ छ रहेछ, हामी जान्छौँ कि साइबरबाट हेऱ्यो भने हामी जान्छौँ कि
र त्यही हो, मैले अझै पनि भन्दैछु कि त्यो मान्छेले हेर्दैछ भने अझै पनि भन्छु कि हामी के गर्दिन होइन, के गर्दिन, त्यस्तो नराम्रो गर्ने के के गर्ने गर्दिन। प्लिज हामीसँग कन्ट्याक्टमा आउँछौ भने आज भोलि आउनु होला, नत्र भने चाहिँ हामी यो भिडियो हेर्दैछ भने चाहिँ हामीले त्यत्तिकै छोड्दैन, किनभने हामीसँग माफी नमागेसम्म हामी त्यत्तिकै छोड्दैन।
कन्टेमा आउनु पर्यो, आउनु पर्यो त्यो मान्छे, त्यो भने आउनु होला कि आउनु पर्यो तुरुन्त आउनु, तुरुन्त आउनु पर्यो, हाम्रो कन्ट्रीमा आउनु पर्यो, हामीले बोलाएको ठाउँमा आउनु पर्यो।
किनभने यति सानो बच्चालाई त्यस्तोसम्म भनेको छ, हामीले कहिले पनि बिर्सिँदैन कि जीवनमा, यो जिन्दगीमा हामीले कहिले पनि बिर्सिँदैन कि यो कुरा चाहिँ।
के हो यो त सरकारी केस जस्तो हुन्छ कि यो केस गऱ्यो भने हामीले किन
त्यही भएर एकचोटि भेटेर बरु माफी नै माग्नुहोस्, हामीलाई त्यो नै ठुलो कुरा हुन्छ। त्यही हो है। ओके, हामी अब
जसरी पनि आउनु पर्यो हाम्रो सम्पर्कमा त्यतिखेर।
ल हामी अब निस्किन्छौँ। उता के हुन्छ अब तपाईँहरूलाई पनि अलिकति देखाइदिनेछु।
हामी चाहिँ साइबरमा आइपुगिसकेको छ। यहाँ चाहिँ इन्ट्री हुन भित्र पस्नको लागि चाहिँ नाम ठेगाना टाइमहरू लेख्नुपर्ने रहेछ, त्यही भएर मुनाले चाहिँ लेख्दैछ। अनि हामीसँग साथी बहिनी आएको छ, रचना बहिनी, ऊ चाहिँ आइपुगेको छैन, एकछिनमा अब आइपुग्ने बेला भयो होला। त्यही भएर हामी चाहिँ भित्र पसेर अब एकछिन वेट गर्नेछु। आशा छ अब भित्र गएर के हुन्छ, राम्रै हुन्छ, उहाँहरूले निवेदन लिनुहुन्छ भन्ने आशा छ। अब हामी भित्र गएर सबै कुराहरू बुझ्नुपर्ने हुन्छ, के हुन्छ है, यो बारेमा चाहिँ के हुन्छ, के भन्नुहुन्छ उहाँहरूले, उहाँहरूको कुरा पनि हामीले कुरा पनि सुन्नुपर्ने हुन्छ। भित्र चाहिँ अब भिडियो बनाउन त पाइँदैन साथीहरू, त्यही भएर अब भिडियो बनाउन गाह्रै हुन्छ भित्र।
अब हामी उहाँहरूले के भन्नुहुन्छ त्यो कुरा सुनेर चाहिँ बुझेर चाहिँ तपाईँहरूलाई पनि भन्नेछु। हामी चाहिँ बहिनी चाहिँ आइपुगेर पनि भित्र बहिनी मुनाहरू चाहिँ गइसकेको छ। यता अब लाइनहरू मान्छेहरू टन्न टन्न के खाली नै नहुने के प्याक हुने रहेछ। अब हाम्रो कति बेला पालो आउँछ, त्यहाँ रचना बहिनी छ अनि मुना पनि छ, त्यता बुझेर अब के भन्नुहुन्छ। म चाहिँ यता नानी समाउँदैछु बाहिर बसेर, अनि उता चाहिँ मुना छ, मुनाले सबै भन्नेछ। केही समयपछि यहाँ चाहिँ निवेदन लेख्नु भनेर चाहिँ यहाँबाट दिनुभयो, त्यही भएर हामी चाहिँ निवेदन पेस गर्नुपर्ने हुन्छ। आज चाहिँ निवेदन दर्ता गर्छ, केस दर्ता गर्छ, अनि भोलिबाट चाहिँ प्रोसेसिङ अगाडि बढ्छ।
बिचरा मेरो छोरी चाहिँ सुतिसकेछ। अब हामी चाहिँ घर जान्छौँ एकछिनमा चाहिँ। यहाँ चाहिँ बल्ल बल्ल त्यो केस हुन्छ, निवेदन लेखेर अब यता बुझाउनु पर्ने हुन्छ के को बारेमा कस्तो भनेर चाहिँ उहाँहरूले त्यहाँ हेर्नुहुनेछ।
हेलो गुड मर्निङ साथीहरू। अनि आज चाहिँ मैले बिहान बिहानै जाडो मौसम छ अनि नानीको लुगाहरू धोएर भर्खरै सुकाएको छु। यति धेरै लुगाहरू थियो नानीको पनि अनि हाम्रो पनि थियो। अब जाडो महिनामा बिहानै सुकाएर अनि घाममा धोएर सुकाइराख्यो भने सुकिन्छ। त्यही भएर अनि म चाहिँ बिहानै उठेर एकदमै चिसो क्या, पानी पनि अब हात पनि कटक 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 गर्ने, अनि त्यही भएर बिहानै उठेर यति लुगाहरू धोएर होइन, अस्तिदेखि बिजी बिजी भयो, कहिले कहाँ दौडिने कहिले कहाँ दौडिने गरेर त नानीको नि लुगाहरू यति धेरै धुनुपर्ने थियो कि, अनि घाम पनि लागिरहेको छ मजाले। त्यही भएर म चाहिँ यता खोसेमा आएर लुगा सुकाएर अब नानी सुतिरहेको छ यतिखेर चाहिँ अब खाना खानुपर्ने हुन्छ। हामी चाहिँ तल मेरो छोरी उठ्यो कि फेरि हेर्न जानुपर्ने हुन्छ।
बिहानै लुगा धोएर पनि सुकाएर सुकाउने काम चाहिँ मुनाको है, फेरि म चाहिँ होइन।
अनि साबुन लाउने काम पनि मेरो हो, धुने मात्र नभने त
साबुन मैले लाएन,
मैले पनि लाएँ नि त। छोरी रुयो त के गर्नु,
हाम्रो छोरी बिहानै उठेर रुन्छ कि
मै सुत्यो भने मात्र रुँदैन,
अँगालो हालेर सुन्नुभयो होइन।
नत्र त म उठ्यो भने जतिखेर उठ्यो त्यतिखेर
अनि आमा हुनुहुन्छ, आमा बिस्कुट फालेछ त छोरीले त, अनि कहाँ फालेको त बिस्कुट छोरीले यता?
फालेको थियो, फालेको थियो।
अनि आमा हिजो हस्पिटल जानुभयो, कस्तो छ अहिले?
हिजो अस्तिको भन्दा बिसेको
तपाईँलाई चिन्नु हुँदो रहेछ अहिले त?
चिन्छ।
अनि अस्ति त नचिनेको भन्नुभएको होइन
अस्ति नचिनेको बहिनी भनेको
तपाईँलाई? अनि अहिले त आइसियुबाट चाहिँ कहिले निकाल्नुहुन्छ?
होइन।
आज कति दिन भयो हस्पिटलमा?
7 दिन भयो।
4 दिन। अब आइसियुमा यताउति यसपालि चाहिँ कति के भन्छ, यसपालि चाहिँ अलिकति नरमाइलै नराम्रो दिनहरू मात्र, दुःखको दिनहरू मात्र, यताउति कहिले के कहिले के कहिले के भइरहेको छ कि हाम्रो चाहिँ। अस्तितिर बिरामी, बुवा बिरामी भएर गाउँबाट आउनुभयो, अनि प्लस यता हजुरआमा पनि बिरामी भयो, अनि हाम्रो के के भयो, छोरी पनि कति बिरामी भयो अस्तितिर, के के कहिले के कहिले के कहिले के भएर एकदम लास्टै झ्याउ पनि भइरहेको थियो। अहिलेसम्म पनि त्यस्तै छ।
त्यही माथि झन् अस्ति त्यो मान्छेले त्यस्तो त्यस्तो भन्यो होइन, रिस पनि उठ्दैन, झन् त्यो केटीले त्यस्तो यस्तो भनेको कमेन्टहरू देख्यो, झन् त्यही माथि छोरी पनि बिरामी भयो क्या है। हिजो भर्खरै कम भएको छोरीलाई चाहिँ आज अलिअलि खेल्न थालेको छ, नभए त कति बिरामी भइरहेको थियो छोरी पनि। झन् त्यसो हुँदाखेरि एकदमै टेन्सन पनि लाग्दो रहेछ। झन् त्यो केटीको कमेन्ट सम्झिँदा त्यो केटीको अनुहार देख्दा नै यति रिस उठ्थ्यो कि
होइन, आफ्नो सन्तानको कति माया लाग्छ, सायद उसको पनि सन्तान भएपछि थाहा हुन्छ नि त होइन।
अहिले त भएको छैन रहेछ।
अहिले त अब बिहे भएको छैन होला, आफ्नो सन्तानलाई यस्तो नराम्रो भन्दाखेरि कसले सहन सक्छ? सानोतिनो कुरा हो। ए बरु ए कस्तो नराम्रो छोरी हो कस्तो हो भनेको भए पनि हुने, त्यस्तो भन्दाखेरि के फरक पर्दैन।
तर यत्रो बच्चालाई त्यस्तो सराप्ने, त्यस्तो सम्मको सोच राख्ने मान्छे चाहिँ गधिलो केटी त होइन मलाई लाग्छ।
तर
त्यतिसम्म त कसैले पनि, हाम्रै दुश्मनले पनि त्यतिसम्म भन्न सक्दैन हौ। हामीलाई भने पनि त यत्रो बच्चालाई त भन्न सक्दैन नि त कसैले पनि त्यति साह्रो।
आफ्नो सन्तानको माया कतिको लाग्छ भन्ने कुरा सायद तिम्रो पनि आमा भए आमालाई सोध्नुहोस् हैन, आफ्नो सन्तानको।
पागल भनौँ भने पागल होइन, न त आमा न त परिवार नै नभएको मान्छे हो कि अब के थाहा।
ल अब त्यही हो, हाम्रो आमालाई पनि आमाले भन्नुहुन्छ आफ्नो सन्तानको माया कतिको लाग्छ भन्नु त आमा।
के
आफ्नो छोराछोरीलाई के भन्दाखेरि कस्तो हुन्छ मन?
दुख्छ नि धेरै मान्छेले के के भन्छ। अनि तिमीहरूलाई भन्दा मेरो यो नातिनीलाई माया छ धेरै, अनि मान्छेले के के भनेको रे।
त्यो हो नि। अब त्यो मान्छे झिकायो भने गालामा थप्पड हान्न जानुपर्छ, तपाईँ पनि
कपाल चाहिँ फुत्लाउनु।
सक्नुहुन्छ?
ए रिसले किन नसक्ने,
अब त्यो केटी सायद आशा राखेको छ हामीले, हाम्रो फ्यामिलीले झिकायो भने चाहिँ एकदम राम्रो हैन, जसरी भए पनि माफी त माग्नु पर्यो नि त। उसले त माफी नमागेसम्म त कहाँ छोड्ने र त्यस्तो मान्छेलाई।
छोड्नु हुँदैन।
छोरी यता बिजी
अनि हिजोको भिडियोमा चाहिँ अब सबैजनाले यति धेरै कमेन्ट गर्नुभएको थियो कि पुलिस केस गर्नु, त्यति साह्रो त्यत्रो नाबालिकालाई त्यस्तो भनेर केस लाग्छ, केस गर्नु, किन चुप लाएर बस्नु भएको, सबैले पुलिस केस गर्नु, साइबरमा जानु भनेर कमेन्ट गर्नुभएको रहेछ होइन। अनि हामीले चाहिँ केस पनि गरेर आएको छौँ, केस पनि गरिसकेको छौँ, पुलिस केस होइन साइबर केस गरेर आएको छु साइबर क्राइममा।
पुलिस केस साइबर, पहिला साइबरमा गएर पत्ता लगाउनु पर्छ।
अनि हिजोको भिडियोमा चाहिँ अब हामीले चाहिँ साइबर क्राइम गरेको त हिजो नै हो होइन, तर यस्तो भयो कि अब भिडियोहरू अगाडि नै राखिहाल्नु हुँदैन नि त, अब कानुन पनि हामीले हातमा लिनु हुँदैन होइन फर्स्टमै त। त्यही भएर अब पहिला साइबरबाट के भन्छ कस्तो भन्छ त्यो बुझेर मात्र उसको पब्लिक गर्नुपर्छ भनेर हामीले चाहिँ हिजो केही भनेन, केही नगरे। अनि हिजो चाहिँ उहाँहरूले यस्तो भन्नुभयो कि अब यस्तो गर न त, ब्लक गरिदेऊ, ब्लक गर, हामी झिकाउने छु, झिकाउनै पर्छ, झिकाउनै पर्छ भने हामी झिकाउने छु, कल गर्नेछु, ब्लक गरिदेऊ त्यो केटीलाई, अनि यस्तो यस्तो केस परेको छ भनेर भन्थ्यौ। त्यति भनेर चाहिँ त्यति भनेको थियो, त्यही भएर यति मात्र गरिदिएको हामीले चाहिँ आज। त्यो केटीको मेसेज पनि हामीले चाहिँ उसलाई त्यो केटीलाई पनि यहाँ फेसबुकमा पनि अझ मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको, फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट गरेन। त्यसबाट चाहिँ अब उताबाट साइबरबाट के भन्यो भने अब त्यसरी फ्रेन्ड सेन्ड पठाउनु त्यस्तो नगर्ने, ब्लक गरिदिनु भन्नुभएको थियो। तर ब्लक चाहिँ हामीले गर्नुपर्छ एकछिनमा। अहिले चाहिँ उसलाई मेसेज छोड्नको लागि हामीले ब्लक नगरेको।
हामीले त्यस्तो नराम्रो केही भनेको थिएन, हामीले हिजो अस्तिदेखि नै मेसेज गरेको होइन,
हेर्नु तपाईँहरूले देख्न सक्नुहुनेछ, हामीले चाहिँ कन्ट्याक्टमा आउनु त्यस्तो नराम्रो केही गरेको छैन, केही नराम्रो चाहन्नौँ, केही गर्दिनौँ, जसरी भने कन्ट्याक्टमा आउनु, एकचोटि चाहिँ भेट्नु पर्ने नै हुन्छ भनेर भनेको।
के गर्दिन।
अनि कन्ट्याक्टमा आएन भने चाहिँ सबै पब्लिक गरिदिन्छु भनेर हामीले हिजो अस्ति नै उसलाई मेसेज पठाएको।
अस्ति उसले बाहिरबाट हेरिरहेको छ है फेरि मेसेजहरू,
बाहिरबाट चाहिँ यसरी मेसेन्जर हुन्छ नि त, अब सबै थाहा हुन्छ नि त अहिलेको जमानामा त, यसरी मेसेज आउँछ होइन, अनि यहीँबाट पढ्ने, त्यसपछि क्यान्सल गरिदिने गर्दो रहेछ क्या।
मेसेन्जर यहाँ आउँछ नि त, यहाँ आउँछ, स्वाट्ट गरिदिने कि।
हेरेपछि हुन्छ नि त मेसेज, अनि यस्तो देखाएपछि त उसले हेरेको हुँदो रहेछ।
त्यस्तो हुँदाखेरि चाहिँ मान्छे देखाउँदैन कि यहाँ।
अनि हामीले हिजो पनि छोडेको उसलाई चाहिँ मेसेज गरेको, अबदेखि कमेन्टको मेसेजको रिप्लाई आएन भने सबै पब्लिक गरिदिन्छु भनेको, फेरि पनि हामीलाई रिप्लाई आएन। त्यही भएर आज चाहिँ हामीले उसलाई पब्लिक नै गरिदिएको छु।
ल केही छैन,
अझै पनि भन्दैछु, अझै पनि रिप्लाई आएन भने योभन्दा पनि धेरै नै बेइज्जत गर्नेछु तिम्रो। आज त यति फोटो ऊ मात्र गर्यो, सजाय पनि पाउने नै छ, योभन्दा पनि धेरै सजाय पाउने छ।
बेइज्जत होइन, उसले त सजाय त पाउनुपर्छ
अब रिप्लाई आएन भने हेर यत्रो नानीले त्यसो भने त्यो
होइन के, उसले सजाय पाउनुपर्छ, माफी माग्नै पर्छ।
अब म छाडौँ भने
यदि माफी नमागेसम्म
त्योभन्दा ठुलो केस चल्ने।
छोड्दै छोड्दिन, माफी नमागेसम्म चाहिँ छोड्दै छोड्दिन। यो भिडियो हेर्दैछ भने कन्ट्याक्टमा आऊ, हामीले केही गर्दिन, हामीसँग माफी माग, त्यही हो, त्यही भन्न चाहन्छु।
जसरी भए नि तिमीलाई त कन्ट्याक्टमा त ल्याउन नै छौँ हामीले। कति दिन चाहिँ लुकेर बस्छ त,
ल त्यही हो, हामी अब उसको सबै
जाऊ न तिमी उता।
फेसबुकहरू सबै टिकटकहरूदेखि सबै देखाउने छु तपाईँहरूलाई। हामी चाहिँ उता साइबरमा गएर पनि आइपुगेँ घरमा।
अब उता चाहिँ खासै भिडियो बनाउन पाउँदैन होइन, उता त छिरेपछि त भिडियोहरू बनाउन पाउँदैन नि त, त्यही भएर उता भिडियो बनाएन।
उता त भित्र छिरेपछि पाउँदैन क्या, त्यस्तोमा बनाउन दिन्न नि त, फेरि गाली गर्छ। उता पुरै सीसीटीभी हुन्छ।
अब हामीले चाहिँ थोरै सानो सानो क्लिप्स, मतलब त्यो अब निवेदनहरू हुन्छ नि, निवेदनहरूको फोटो सोटो अनि थोरै क्लिप्सहरू खिचेर चाहिँ ल्याएको छौँ। अनि उताबाट चाहिँ निवेदन
अब हामीले निवेदन पेश गरिसकेको छ, जे होस् निवेदन लिएको छ।
भोलि कल आउँछ भन्नुभएको छ, उताबाट चाहिँ
उहाँहरूले आशा छ कि उहाँहरूले समाउनुहुन्छ अनि झिकाल्नुहुन्छ त्यो मान्छेलाई भन्ने आशा छ।
निकाल्छु नै भन्नुभएको छ। अब भोलि कल पनि आउनेछ। अब हाम्रो पनि नम्बर छुटेर राखेको छौँ त्यताबाट।
आउनुहुन्छ
अब उसलाई पनि कल गर्नेछ। हामीले रिपोर्ट गरिसकेपछि चाहिँ उसलाई जसरी भए पनि उताबाट चाहिँ कल गर्ने, अब झिकाउने कोसिस चाहिँ गर्नुहुनेछ भनेर आशा छ। अब जसरी भए नि उसलाई झिकाउनै पर्यो। अब यतातिर पुलिस केस गरौँ भने हुँदैन, त्यही भएर हामीले चाहिँ
पुलिस केस गर्नको लागि कि त हामीले चिन्ने मान्छे नै हुनुपर्छ कि, त्यही भएर चाहिँ
कि त हामीले त्यो मान्छेलाई चिन्ने मान्छे अनि त्यसको कन्ट्याक्ट सन्ट्याक्ट त्यो सबै चाहिँदो रहेछ कि पुलिस केसको लागि चाहिँ।
सबै,
अब ऊ हामी नचिन्ने मान्छे भयो, त्यही माथि उसको कन्ट्याक्ट केही थाहा छैन नि त हामीलाई, न त नम्बर छ न त ठेगाना थाहा छ, त्यही भएर
त्यही भएर चाहिँ साइबरमा जानुपर्छ। मेन कुरा भनेको उसलाई पत्ता लगाउनु पर्यो, त्यसपछि मात्र केस अगाडि बढ्छ। अनि हामीले चाहिँ आज चाहिँ हामीले खोइ म
आज चाहिँ उसको अब सबै डिटेल्स भन्नाले डिटेल्स त थाहा छैन। अब उसको फेसबुकदेखि टिकटकदेखि फोटोहरू चाहिँ हामीले आज चाहिँ उसको पब्लिक गर्न लागिरहेको छु।
पब्लिक गर्नेछु।
अब न त तपाईँहरूले पनि चिन्न सक्नुहुन्छ कि अलि सहयोग मिल्छ कि भनेर।
म अगाडि नै भन्छु कि यदि तपाईँहरूले चिन्नुहुन्छ भने, यो मान्छेलाई चिन्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फेसबुक मनोज मुना आइडी होइन, अनि हाम्रो वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखेको हुन्छु। सरी, छोरीले अलिकति डिस्टर्ब गर्यो है। त्यही हो, तपाईँहरूले यदि चिन्नुहुन्छ भने प्लिज हामीलाई सहयोग गरिदिनु होला, किनभने कारबाही अब जे सजाय हुन्छ त्यो अगाडि बढाउनको लागि मान्छे नै झिकाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीलाई एकदम नराम्रो भन्ने के के भनेर भन्ने आइडी चाहिँ हामीले आज चाहिँ पब्लिक गर्दैछ।
यो
रितु रोका, ए रिता रोका रहेछ है, रिता रोका यो आइडी हो है। हामीलाई मेन नराम्रो भनेको एकचोटि होइन कि दुईचोटि होइन कि तिनचोटि मात्र होइन कि बारम्बार के बारम्बार नानीको भिडियोहरूमा चाहिँ यति नराम्रो शब्दहरू प्रयोग गरेर यति यति भनेको छ कि हामीले कहिले पनि बिर्सिँदैन यो कुरालाई।
बारम्बार अब नानीको भिडियोहरू चाहिँ सबैमा है, अनि भिडियो पनि हामीले देखाउनेछौँ कुन कुन भिडियोमा भनेको भनेर चाहिँ।
यो आइडी छ, यो आइडी छ। यदि तपाईँहरूले चिन्नुहुन्छ भने हेर्नु होला। अहिले चाहिँ उसले यो प्रोफाइल चाहिँ चेन्ज गरिसकेको छ है, फेरि अर्को प्रोफाइल छ उसको, यो हो, यो अहिले चाहिँ यो
हामीले अब ऊ गरेदेखि म्यासेज गरेदेखि उसले प्रोफाइल चेन्ज गरिसकेको छ,
ठ्याक्क म्यासेज गर्ने केही मिनटमै उसले प्रोफाइलहरू चेन्ज गरिसक्यो कि।
प्रोफाइल र कभर चेन्ज गर्यो।
अनि प्रोफाइल चेन्ज गर्ने मान्छेले त म्यासेज रिप्लाई दिन सक्छ नि त, ऊ त फेक आइडी होइन रहेछ, उसको आइडी ह्याक पनि भएको त होइन रहेछ, पक्कै रियल मान्छे नै रहेछ। अनि त्यही भएर उसले त
किनभने हामीले पनि उसको अब यो फेसबुक प्रोफाइलदेखि सबै चेक भइसक्यो नि त। ऊ फेक आइडी भएको भए त ऊ दिनदिनै फोटोहरू राख्दैन, दिनदिनै काठमाडौँकै यता नजिकतिरकै घुमेर
तर त्यो दिनदेखि राखेको छैन। त्यो हामीले बोलेको केही समयपछि प्रोफाइल चेन्ज गरेदेखि चाहिँ राखेको छैन। अहिले चाहिँ उसको आइडी, यही फोटोको आइडी चाहिँ धेरै छ है, कम्तीमा 3वटा हो कि कतिवटा आइडीसम्म मैले भेटेको छु उसको आइडी।
फोटो राख। तिनवटा आइडी छ उसको, एउटा चाहिँ उसको बुढाको रहेछ,
हामीले साइबरमा पनि बुझाएको छु, उसको बुढा हो कि होइन त्यो चाहिँ हामीलाई थाहा छैन होइन,
बुढा भनेर राखेको छ तर बिहे चाहिँ भएको छैन रहेछ।
केटा होला नि त। अनि यो आइडी छ, हामीले उता साइबरमा दुईवटा हो कि कतिवटा आइडी उसको बुझाएको छु।
अनि टिकटक पनि छ उसको।
अनि टिकटक आइडी हामीले भेटेको चाहिँ टिकटक आइडी पनि भेटेको छ है, यही हो,
ओ यो हो टिकटक, यो हो के टिकटकमा फेरि नाम अर्कै छ है उसको।
फेरि नाम अर्कै छ है टिकटकमा फेरि,
केटी चाहिँ यही हो तर टिकटकमा नाम चाहिँ अर्को छ है। त्यही हो, यही हो के।
यही हो, आशिका रहेछ, आशिका भुजेल फेरि टिकटकमा चाहिँ। अनि यस्तो यस्तो रहेछ। हामीलाई धेरै नराम्रो शब्दहरू प्रयोग गरेर यस्तो यस्तो कमेन्टहरू गरेको छ होइन।
अनि एकदमै नराम्रो एउटा कमेन्टले चाहिँ एकदमै मन दुख्यो नि त। यहाँ छ नि एउटा कमेन्ट, यही होइन त। यो कमेन्ट चाहिँ तपाईँहरूले पढ्न सक्नुहुनेछ, हेर्नु होला साथीहरू। म चाहिँ
म चाहिँ पढ्न सक्दिनँ, किनभने मैले अस्ति पनि यो कमेन्ट देखेरै हो मलाई एकदमै रिस पनि उठ्यो, मन पनि दुख्यो। त्यही भएर अनि हामीले चाहिँ उसलाई छोड्नु नै हुन्न। त्यही कारणले हामी चाहिँ आज चाहिँ साइबर क्राइम पनि गरेर आएको छु। अब त्यताको एकदमै ठुलो आशा छ झिकाउँछ भनेर, अब के हुन्छ त्यो चाहिँ थाहा भएन। भोलि कल आउनेछ भन्नुभएको छ, भोलिको पनि तपाईँहरूलाई जानकारी दिनेछु हामीले। अनि उसको चाहिँ अब आजदेखि पब्लिक गरेको छु, हजुरहरूले पनि चिन्नुहुन्छ भने अब यति धेरैजनाले हेर्नुहुन्छ, यति सायद छिमेकी पनि हुनसक्छ, नजिक नजिकै बस्ने चिनजानकोहरू पनि हुनसक्छ, साथीभाइ पनि हुनसक्छ।
साथीभाइ
यस्तो नराम्रो सोच भएको मान्छे चाहिँ साथीभाइ बनाएर पनि ठिक छैन हेर्नु। त्यही भएर अब साथीभाइ चिनजानको हुनुहुन्छ भने पनि पर्सनल्ली अब तपाईँहरूको नाम म निकाल्दिनँ, त्यही भएर पर्सनल्ली म्यासेज गर्नु, मैले चिन्छु यस्तो उस्तो भनेर हामीलाई कन्ट्याक्ट गर्नु होला। हामीले तपाईँहरूको नाम निकाल्दिनौँ, प्राइभेट नै राख्नेछु।
उसको आइडीमा भएको फोटोहरू है म देखाइदिन्छु है।
फोटोहरू टन्नै छ, टन्नै सेभ गरेर राखेको छु हामीले।
यो छ है। अनि उसको केटा जोडीको पनि यो रहेछ है।
जोडीको चाहिँ सायद यो केटा चाहिँ बुढा होइन रहेछ, केटा रहेछ, सायद यो पनि चिन्न सक्नुहुन्छ, कन्ट्याक्टमा त आउँछ नि त।
होस् अब जेसुकै होस् न, यस्तो छ है। अब यो चाहिँ के क्लब रहेछ, केएलसी क्लब रे है।
यो चाहिँ कहाँको भनेर थाहा भएन हामीलाई, अब हामीलाई क्लबको बारेमा थाहा हुन्न नि त।
कहाँको हो? केएलसी क्लबमा रहेछ है,
यो क्लबमा चाहिँ हामीले चेक गरेको दिनकै अस्ति कति दिन अगाडि मात्र गएको रहेछ है।
कुनकै होइन। ल ओके, तपाईँहरूले चिन्नुहुन्छ भने, यदि चिन्नुहुन्छ भने प्लिज म्यासेज गर्नुहोला, हाम्रो फेसबुकमा जोड्नुहोला, मनोज मुना तामाङ, त्यही भन्न चाहन्छु।
अनि हामीलाई चाहिँ कुन भिडियोमा कमेन्ट आएको भनेर चाहिँ आज म तपाईँहरूलाई पनि देखाउँदैछु। हाम्रो फेसबुकको रिल्समा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यति एउटा भिडियो राखेको छु, अनि यो भिडियोमा कमेन्ट गरेको छ।
तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ, मनोज मुना फेसबुक पेजको रिल्समा जानुहोला। रिल्समा नानी भएको भिडियोहरूमा धेरै जसो सबैमा गरेको छ उसले
मतलब नानीको मात्र त होइन, हामीहरूसँगै भएको, तर नानी देखिने भिडियोमा है, नानी देखिने भिडियोहरू सबैमा तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। त्यो नानी देखिने भिडियोमा चाहिँ सबैमा गरेको छ उसले।
रिल्स भिडियोमा है।
अनि कमेन्ट पनि डिलिट गरेको छैन, हेर्नु होला तपाईँहरूले पनि स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। किनभने अब यो केटीको लागि चाहिँ केस के गरेर माथि नै गयो भने प्रमाणको लागि पनि हुन्छ। अनि अहिलेसम्म पनि डिलिट गरेको छैन उसले, हामीले पनि स्क्रिनसट गरेर राखेको छु, हेर्नु होला। यो भिडियोमा चाहिँ उसले कमेन्टहरू गरेको छ सबै भिडियोमा। अनि तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ प्लिज सबैजनाले सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नु होला। हामीले पनि गयौँ, तर उताबाट अब भोलिसम्मको आशा त के हुन्छ के हुँदैन त्यो त थाहा भएन। अनि त्यताबाट झिकायो भने त ठिकै हो, तर झिकेन भने त अब हामीले नै गर्नुपर्ने हुन्छ नि त होइन। नभए त पुलिस केस गर्नलाई त हुँदैन। पुलिस केस गर्नलाई उसको कन्ट्याक्ट चाहियो, कन्ट्याक्टको लागि अब सक्दो चाहिँ अब हामीले नै गर्नुपर्ने हुन्छ। सो अब भोलिको जानकारी के हुनेछ तपाईँहरूलाई देखाउने छु। Thank you so much साथीहरू, सबैजनालाई फुल सपोर्ट गर्नु होला सबैजनाले।
त्यही हो मेन कुरा भनेको हामीलाई मन दुख्ने भनेको चाहिँ एउटा कमेन्ट, त्यो कमेन्टले मात्र हो। यत्रो सानो बच्चालाई म सधैँ प्रार्थना गर्छु, म सधैँ प्रार्थना गर्छु छिट्टै मरोस् भनेर के।
बाई।
अनि त्यस्तो भन्नलाई उसले, यो छोरीले चाहिँ के गरेको छ होइन, उसलाई चाहिँ यति सानो बच्चाले के। अनि एकदम मन दुखेको छ यो कुराहरूमा। अब हामी त्यसै छोड्दिन, भेट्नुपर्छ, उसले सजाय पाउनुपर्छ, माफी माग्नुपर्छ, त्यही हो भन्न चाहन्छु। आशा छ आजको भिडियोबाट पनि हामीलाई साथ सपोर्ट हुन्छ। अब भोलि के हुन्छ, उता के भन्नुहुन्छ हेरौँ। नभए तपाईँहरूको साथ सपोर्ट भए चाहिँ हामीले यो मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो समाउन सकिन्छ। त्यही हो। Thank you so much सबैजनालाई। कमेन्ट गर्नु होला, फेसबुकमा म्यासेज गर्नु होला, वाट्सएपमा म्यासेज गर्नु होला भन्ने छुट्टिन्छु। Bye bye.